여러분 안녕하세요। आज हामी यस भिडियोमा गिनुन हाजिमान गिनुन जिमान ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। यो गिनुन हाजिमान भन्नु र गिनुन जिमान यो दुईटै भन्नु, यसको दुईटैको अर्थ चाहिँ एउटै भाव जनाउने लाग्दछ। कुनै घटना वा परिस्थिति अवस्था पहिलो खण्डमा चाहिँ स्वीकारे पनि दोस्रो खण्डमा चाहिँ फरक विचार वा धारणा जनाउनको लागि गिनुन हाजिमान वा गिनुन जिमानको प्रयोग गरिन्छ। यसलाई नेपालीमा गिनुन हाजिमानलाई यता पनि भनेर हामीले अनुवाद गर्न सक्छौँ भनेदेखि त्यसै गरी गिनुन जिमानलाई चाहिँ चै अथवा त, तर पनि भनेर चाहिँ अनुवाद गर्न सक्छौँ। यसलाई थप अध्ययन गर्न हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुरा चाहिँ एक्सप्लेन गरेको छ। यो फ्युहन, यो अभिव्यक्तिले पहिलो खण्डलाई स्वीकारे पनि त्यसपछि फरक विचार वा धारणा जनाउँछ। गिनुन हाजिमान वा गिनुन जिमान प्रयोग गर्न सकिन्छ। यो गिनुन हाजिमान प्रयोग गर्दा पनि हुन्छ अथवा गिनुन जिमान प्रयोग गर्दा पनि हुन्छ। दुईटैले चाहिँ एउटै भाव जनाउँछ। गिनुन जिमान यो पछिल्लो टर्म चाहिँ, पछिल्लो फ्युहन चाहिँ प्रयोग गर्दा सोही क्रिया वा विशेषण, जुन क्रिया वा विशेषण चाहिँ प्रयोग गरेको छ सोही क्रिया वा विशेषणलाई दुई पटक प्रयोग गर्नुपर्छ। यो हामी उदाहरण हेरेपछि थाहा पाइहाल्छौँ। त्यस पछाडि यसलाई काल अनुसार चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा यो टेबलमा देखाएको छ, यसलाई हेरौँ। ख्वाग अर्थात् पास्ट टेन्समा चाहिँ एडजेक्टिभ अथवा भर्बलाई हामीले पास्ट टेन्समा चाहिँ प्रयोग गर्नु पर्दाखेरि चाहिँ गिनुन हेच्चिमानको प्रयोग गरिन्छ। यो हाजिमानलाई हेच्चिमान बनाइन्छ। यो हादालाई चाहिँ हेस्स बनाएर जिमानसँग जोडिन्छ। गिनुन हेच्चिमानको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल छ यहाँनिर खुदा भन्ने एडजेक्टिभसँग चाहिँ युज गरेर देखाएको छ। खुदाको खु जस्ताको तस्तै आयो, त्यसलाई गिनुनसँग जोडियो खु गिनुन, त्यसपछि हेच्चिमानको प्रयोग गरियो। हामीले अर्को विचार गर्नुपर्ने कुरा के भनेदेखि यो अगाडिपट्टि जुन क्रिया अथवा विशेषण चाहिँ गिनुनसँग जोडिन आउँछ त्योसँग चाहिँ पास्ट टेन्सका प्रत्ययहरू हामीले प्रयोग गरिराख्नु पर्दैन। यो पछाडिपट्टिको हेच्चिमानले यो हेस्स जुन आएको छ यसैले नै चाहिँ पास्ट टेन्सको काम गर्ने हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। खुदा भनेको ठुलो हुनु, त्यसपछि खुगिनुन हेच्चिमान भनेको चाहिँ ठुलो भइसके तापनि, पास्ट टेन्स भएकोले भइसके तापनि भन्ने चाहिँ अर्थ यसले दिने भयो। त्यस पछाडि अर्को एउटा क्रियासँग युज गरेर देखाएको छ मक्ता, दा काट्दाखेरि मग आयो, मग जस्ताको तस्तै आयो, गिनुन हेच्चिमान जोडियो, मक्किनुन हेच्चिमान। मक्ता भनेको खानु, मक्किनुन हेच्चिमान भनेको खाइसके तापनि भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि हाम्रो यो गिनुन हेच्चिमान जस्तै अर्थ दिने अर्को टर्म पनि छ, गिनुन जिमान भन्ने टर्म छ। अब यसलाई चाहिँ पास्ट टेन्समा प्रयोग गर्नु पर्यो, एडजेक्टिभ अथवा भर्बसँग चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि गिनुन त्यस पछाडि जुन क्रिया वा विशेषण चाहिँ अगाडिपट्टि जोडिएको छ त्यही क्रिया वा विशेषण चाहिँ दोहोऱ्याएर फेरि प्रयोग गरिन्छ भनेर अघि हामीले नियममा हेरेको थियौँ। त्यही क्रिया वा विशेषणसँग चाहिँ पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस प्रयोग गरेर त्यो पछाडि जिमान जोडिन्छ। जस्तै इक्जाम्पल यहाँनिर छ, खुदा छ, दा काटियो, खुगिनुन जस्ताको तस्तै आयो। फेरि यो खुदा वर्डलाई चाहिँ अब दुईचोटि युज गर्नुपर्ने पर्छ भनेर चाहिँ यो टर्ममा भनेको छ। खुगिनुन, अब फेरि यहाँ पनि खुदालाई नै प्रयोग गरेको छ। यहाँ चाहिँ पास्ट टेन्सको प्रत्यय चाहिँ लाउनु परेको कारणले गर्दाखेरि, ऊ भएको कारणले गर्दाखेरि, यो सिङ्गल ऊ मात्र भएको कारणले गर्दाखेरि अस्सा आउने भयो, खु खस्स भयो, त्यस पछाडि जिमान भयो हैन, खच्चिमान, खुगिनुन खच्चिमान। अब खुदा भनेको ठुलो हुनु, खुगिनुन खच्चिमान भनेको चाहिँ ठुलो चाहिँ ठुलो थियो तर पनि भन्ने अर्थ गयो हैन। अब अथवा यो चैँको ठाउँमा त पनि प्रयोग गर्न सकिन्छ, ठुलो त ठुलो थियो तर पनि भन्ने चाहिँ अर्थ जाने भयो। त्यसपछि मग्दालाई क्रियालाई चाहिँ प्रयोग गरेर देखाएको छ। दा काटियो, मग जस्ताको तस्तै आयो, गिनुन जोडियो, त्यस पछाडि मग अ आएको कारणले गर्दाखेरि अस्स जोडिएर जिमान जोडियो, मक्किनुन मगच्चिमान हैन। खान चाहिँ खाएँ तर पनि भन्ने अर्थमा चाहिँ जाने भयो। पास्ट टेन्स भएकोले चाहिँ खान चाहिँ खाएँ तर पनि, खान त खाएँ तर पनि, चाहिँ अथवा त दुइटै चाहिँ युज गर्न पायो। खान चाहिँ खाएँ तर पनि, खान त खाएँ तर पनि भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि अझै तल जाउँ।
खान चाहिँ खाएँ तर पनि, यो माथिकै छ। त्यस पछाडि ह्यन्जे वर्तमान कालमा युज गर्नुपर्दा त्यो हाम्रो टपिकै टर्म चाहिँ ठ्याक्क युज हुने भयो। गिनुन हाजिमान प्रयोग हुने भयो। खुदा थियो, दा काटियो, खुगिनुन हाजिमान जस्ताको तस्तै खुदामा गिनुन जोडियो। यहाँनिर चाहिँ यो गिनुन जोड्दाखेरि भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ के छ, कुन भवेलमा अन्त्य भएको छ, त्यस्तो कुनै पनि कुरा चाहिँ हामीले विचार गरिराख्नु पर्दैन। दा काटेर जुन बाँकी रहेको छ एडजेक्टिभ होस् अथवा भर्ब होस्, त्यसमा चाहिँ गिनुन हाजिमान जोड्दाखेरि भइहाल्छ। खुदा थियो, खुगिनुन हाजिमान, ठुलो हुनु, खुदा भनेको अब प्रेजेन्ट टेन्समा युज गर्दाखेरि ठुलो भए तापनि भन्ने चाहिँ अर्थ दियो। मक्ता थियो, दा काटियो, मक गिनुन हाजिमानको प्रयोग गरियो प्रेजेन्ट टेन्स फर्ममा। मक्ता भनेको खानु, मक्किनुन हाजिमान खाए तापनि भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि हाम्रो गिनुन जिमान भन्ने टर्म प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्दाखेरि यही टर्ममै युज हुन्छ, गिनुन जिमान टर्ममा युज हुन्छ। त्यही क्रिया अथवा विशेषणलाई चाहिँ दुईचोटि प्रयोग गर्नुपर्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तै खुदा थियो, खुगिनुन, त्यस पछाडि फेरि खुजिमान, दुइटैमा खुगिनुन खुजिमान, यसमा पनि खुदा प्रयोग भयो, यसमा पनि खुदा प्रयोग भयो। खुगिनुन खुजिमान, ठुलो त ठुलै छ तर पनि भन्ने अर्थमा गयो। ठुलो त ठुलो छ तर पनि, ठुलो चाहिँ ठुलो छ तर पनि भन्न चाहिँ हामीले सकियो। त्यस पछाडि मक्ता छ, दा काटियो, गिनुन जोडियो, अनि फेरि मगमा फेरि जिमान पनि जोडियो, मक्किनुन मक्चिमान, खाना त खान्छु तर पनि भन्ने चाहिँ अर्थ गयो हैन। खान चाहिँ खान्छु, खान त खान्छु तर पनि भन्ने अर्थमा चाहिँ गयो। यहाँ टाइपिङ मिस्टेक भएछ, खाने त भएछ, खान चाहिँ खान्छु तर पनि अथवा खान त खान्छु तर पनि भन्न चाहिँ हामीले सकियो। त्यस पछाडि भविष्य र अनुमानको लागि पनि यहाँनिर टर्म दिएको छ, यसलाई हेरौँ। फ्युचर टेन्समा अथवा छुचुकको रूपमा अनुमानको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ गिनुन हागेचिमान प्रयोग गर्नु पर्यो हैन। यो हाजिमानलाई चाहिँ यो गेस प्रयोग गरेर फ्युचर टेन्समा चाहिँ लानु पर्यो, गिनुन हागेचिमान। जस्तै खुदा छ, दा काट्यो, खुगिनुन हागेचिमान। अब यो हागेचिमान चाहिँ हामीले सम्झिनु पर्यो, खुगिनुन हागेचिमान, ठुलो हुने भए तापनि भन्ने चाहिँ अर्थमा गयो। मक्ता छ, मक्किनुन, दा काटेर मक जस्ताको तस्तै ल्यायो, गिनुन जोडियो, मक्किनुन हागेचिमान, खाने भए तापनि भन्ने अर्थमा गयो। त्यसै गरी हाम्रो अर्को गिनुन जिमान टर्ममा जिमानलाई चाहिँ फ्युचर टेन्समा युज गर्दाखेरि चाहिँ गिनुन गेचिमान, यो गेस चाहिँ जिमानसँग, पछाडिको जिमानसँग चाहिँ जोड्नु पर्यो, गिनुन गेचिमान। जस्तै खुदा छ, खुगिनुन खुगेचिमान, ठुलो त ठुलो हुनेछ तर भन्ने अर्थमा गयो। ठुलो त अथवा ठुलो चाहिँ ठुलो हुनेछ तर भन्ने अर्थमा गयो। मक्ता दा काट्यो, मग जस्ताको तस्तै आयो, मग्गिनुन मगेचिमान, यो मक्ता मक्ता दुई ठाउँमा युज गरिरहेछ, हामीले अघि नियममै भनेका छौँ। यो टर्मसँग चाहिँ गिनुन जिमानसँग जोड्दाखेरि चाहिँ हामीले दुईचोटि क्रिया आए पनि विशेषण आए पनि त्यसलाई चाहिँ दुईचोटि प्रयोग गर्नुपर्छ भनेका छौँ। फ्युचर टेन्समा पनि त्यसरी नै प्रयोग गरिन्छ, पास्ट टेन्समा पनि त्यसरी नै प्रयोग गरिन्छ हैन। यसको यो फर्मेट चेन्ज भए पनि त्यो क्रिया र विशेषणलाई चाहिँ दुईचोटि नै प्रयोग गरिन्छ। मगिनुन मगेचिमान, खाने त खानेछु तर भन्ने अर्थमा चाहिँ गयो। यसरी चाहिँ हामीले टेन्स अनुसार चाहिँ यसलाई युज गर्न सक्छौँ। यो फर्मेटहरू हामीले सर एकचोटि हेरौँ। त्यस पछाडि हामी यो चित्रमा दिएको इक्जाम्पललाई अध्ययन गरौँ। पहिलो कन्भर्सेसनमा खाले भनिरहेछ नमज्यस लडेर थाछिन खोसुन चोट लागेको ठाउँ खेन्चानायो ठिकै छ भनेर चाहिँ क्वेसन सोध्यो। त्यस पछाडि नाले भनिरहेछ आफू घिनुन हाजिमान, आफू घिनुन हाजिमान, गिनुन हाजिमान टर्म चाहिँ युज गरिरहेछ। यो सुरुको टर्म गिनुन हाजिमान, आफू दा थियो, दालाई हटाएर गिनुन जोडियो, आफू गिनुन प्रेजेन्ट टेन्स फर्ममा आफू गिनुन हाजिमान दुखे तापनि छामुल्सु इस्सयो सहन सक्छु भनेर भन्यो। पहिलो खण्ड दुख्यो भनेर चाहिँ उसले स्वीकार्यो। त्यस पछाडि दुखे अनुसारको चाहिँ उसले यहाँनिर धारणा वा विचार चाहिँ व्यक्त गरेको छैन। दुख्यो भनेदेखि चाहिँ ऐया आथा नभनेर चाहिँ उसले फरक धारणा विचार चाहिँ के प्रस्तुत गर्यो भनेदेखि दुखे तापनि सहन सक्छु भनेर चाहिँ विचार धारणा चाहिँ यसरी जनाइराखेको छ।
त्यस पछाडि दोस्रो इक्जाम्पल सेन्टेन्सलाई हेरौँ। दोस्रो कन्भर्सेसनमा भनेको छ अझै हिजो सन्सेङनिमी शिक्षकले इल्गुरागो हासिन पढ्न भन्नुभएको छेगुल किताब चाहिँ थाहा सबै इल्गसयो पढ्नुभयो भनेर चाहिँ क्वेसन सोध्यो। त्यस पछाडि नाले भनिरहेछ इक्किनुन इल्गचिमान। अब यहाँ चाहिँ गिनुन जिमान प्रयोग गरेर त्यसलाई पास्ट टेन्समा चाहिँ प्रयोग गरिरहेछ। इक्किनुन इल्गचिमान, इ र तलपट्टि फाचिमाको कारणले गर्दाखेरि अस जोडियो, जिमान जोडियो। इक्किनुन इल्गचिमान पढ्न चाहिँ पढेँ तर पनि, पढ्न त पढेँ तर पनि भन्ने चाहिँ अर्थमा गयो। यो चाहिँ अथवा त जे लाग्दा पनि भयो, पढ्न त पढेँ तर पनि, पढ्न चाहिँ पढेँ तर पनि। नेयोङुन विषयवस्तु चाहिँ छाल मुर्गेसयो राम्रोसँग बुझिन भनेर चाहिँ भन्यो। यहाँ चाहिँ पढेको कुरा स्वीकार गर्यो, तर दोस्रो खण्डमा चाहिँ विषयवस्तु राम्रोसँग बुझिन भनेर चाहिँ फेरि फरक विचारधारणा चाहिँ दोस्रो खण्डमा चाहिँ यसरी प्रस्तुत गरिराखेको छ हैन। यसैको लागि चाहिँ हामीले यो गिनुन जिमान र गिनुन हाजिमानको चाहिँ प्रयोग गर्छौँ हैन। जुन प्रयोग गर्दा पनि हुन्छ, त्यसमा चाहिँ गिनुन जिमानको प्रयोग गरिरहेछ, त्यो पनि पास्ट टेन्स फर्ममा चाहिँ प्रयोग गरिरहेछ। त्यस पछाडि यसलाई थप अध्ययन गर्न हामी अझै इक्जाम्पल सेन्टेन्सहरू अध्ययन गर्न जाउँ। यहाँनिर तल पहिलो सेन्टेन्समा भनेको छ खु सिनबारी त्यो जुत्ता छोखिनुन छोछिमान, छोत्था छोत्थाको प्रयोग गरिरहेछ। गिनुन जिमान प्रयोग गर्दाखेरि क्रिया वा विशेषणलाई दोहोर्याएर प्रयोग गरिन्छ भनेर अघि हामीले नियममा हेरेका थियौँ, त्यही कुरा चाहिँ यहाँनिर प्रयोग गरिरहेछ। छोखिनुन छोछिमान राम्रो त राम्रो हो तर प्रेजेन्ट टेन्स फर्ममा नमो फिसास धेरै महँगो भएकोले मोत्सासयो किन्न सकिन भनेर चाहिँ भन्यो हैन। गिनुन जिमानको प्रयोग गर्यो, छोत्थाको प्रयोग गरिरहेको थियो। छोखिनुन छोछिमान राम्रो त राम्रो हो तर पनि, राम्रो चाहिँ राम्रो हो तर पनि भन्ने चाहिँ अर्थमा गयो। राम्रो भनेर स्वीकार्यो तर पछि चाहिँ महँगो भएको कुरा चाहिँ उसले के गर्यो, फरक विचार वा धारणा चाहिँ जनाइराखेको छ। त्यस पछाडि अर्को इक्जाम्पल सेन्टेन्स हेरौँ। छिङ्गुरुल मान्ना गिनुन, गिनुन हाजिमानलाई पास्ट टेन्समा चाहिँ हेचिमानको रूपमा प्रयोग गरिरहेछ। छिङ्गुरुल मान्ना गिनुन हेचिमान साथीलाई भेटे तापनि ओरे इयागी हाजिनुन आना सुब्निदा लामो समय कुराकानी गरिन भनेर भनेको छ। गिनुन हेचिमान भेटे तापनि भन्ने चाहिँ अर्थमा गयो। साथीलाई भेटे तापनि लामो समय चाहिँ कुराकानी गरिन भनेर भन्यो। त्यस पछाडि अन्तिम एउटा इक्जाम्पल सेन्टेन्स छ, यसलाई हेरौँ। यी उम्सिगुन यो खाना मक्किनुन हाचिमान। अब यहाँ चाहिँ फेरि फ्युचर टेन्समा चाहिँ युज गरिरहेछ। यो हाजिमानलाई गेस प्रयोग गरेर चाहिँ फ्युचर टेन्समा युज गरिरहेछ। मक्किनुन हागेचिमान यो खाना खाने भए तापनि हैन, केही समय पछाडि खाने भए तापनि मानी मक्चिनुन आनुल कयो धेरै खाने चाहिँ छैन हैन, धेरै खाने चाहिँ छैन भनेर भन्यो। यो खाना खाने भए तापनि, एकछिन पछाडि खाने भए तापनि धेरै चाहिँ खाने छैन भनेर भन्यो। त्यस पछाडि थआरा फुल्कायो, अझै जानी हेरौँ कि भनेर चाहिँ यहाँनिर भनेको छ। के दिएको छ यसलाई हेरौँ हामी। त्यसपछि छोटो रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यो कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ हामीलाई यहाँनिर इक्जाम्पल दिएको छ। यो फ्युन यो अभिव्यक्तिलाई चाहिँ बोलचालमा छोटकरीमा प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ त्यो नुनलाई चाहिँ हामीले यो न्यून बनाएर तलपट्टि फाचिममा चाहिँ झुन्ड्याइन्छ कि हैन। गिनुनलाई गिन, अनि त्यस पछाडि ठिकै छ, फेरि अरू सबै उस्तै छ। यसको पनि गिनुनलाई गिन बनाइन्छ। त्यो गिनुनलाई चाहिँ गिन हाजिमान, गिन जिमान बनाएर चाहिँ प्रयोग गरिन्छ। यो बोल्दाखेरि चाहिँ अलिकति बोलीचालीमा चाहिँ छोटकरीमा गिनुन हाजिमान यो गिन हाजिमान भनेर चाहिँ प्रयोग गरिरहेछ भनेदेखि त्यो गिनुन हाजिमान हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। गिन जिमान भनेर चाहिँ प्रयोग गरिरहेछ भनेदेखि गिनुन जिमान हो, त्यसको चाहिँ छोटो रूप हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै छुमुल छुगिनुन हाजिमान छाल छुजिनुन मोथेयो, नाच नाचे तापनि राम्रोसँग नाच्न सक्दिनँ भनेर भनिरहेछ। अब यसैलाई चाहिँ यो जुन छुगिनुन थियो हैन, यसलाई चाहिँ छुगिन मात्र बोलचालको भाषामा चाहिँ यसरी नुनलाई चाहिँ यसरी न्यूनको रूपमा चाहिँ फाचिममा झुन्ड्याइन्छ हैन। छुमुल छुगिन हाजिमान छाल छुजिनुन मोथेयो, नाच नाचे तापनि राम्रोसँग नाच्न सक्दिनँ भन्ने अर्थ नै जान्छ। यो छोटकरीमा चाहिँ यो नुनलाई चाहिँ न्यून बनाएर चाहिँ फाचिममा झुन्ड्याइन्छ। त्यसै गरी यसको अर्कोलाई पनि यो जुन गिनुन छ यसलाई गिन बनाएर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ छोटो रूपमा चाहिँ। यो माथिको मात्र एउटा इक्जाम्पल दियो, तलको पनि त्यसरी नै हो। त्यस पछाडि ख्वागमा प्रयोग गर्दा गिनुन हेचिमान प्रयोग हुन्छ। आस अस यो अघि हामीले पनि एक्सप्लेन गरिसकेको कुरा। यो पास्ट टेन्समा प्रयोग गर्दाखेरि चाहिँ यो हाजिमानलाई हेचिमान बनाए पुग्छ। अगाडिपट्टि जुन क्रिया वा विशेषण प्रयोग गरिन्छ त्यो गिनुनसँग, त्यसमा चाहिँ आस अस यस यस्तो पास्ट टेन्सका प्रत्ययहरू चाहिँ प्रयोग गरिराख्नु पर्दैन। प्रयोग गर्यो भनेदेखि चाहिँ के हुन्छ, गलत हुन्छ हैन। जस्तै यहाँनिर अझै छुक्कुरुल हेक्किनुन हेचिमान भनेर प्रयोग गर्यो। यहाँनिर यो गिनुनसँग त्यो हादालाई पनि पास्ट टेन्समा चाहिँ प्रयोग गर्यो। हागिनुन हुनुपर्ने हैन, यो प्योर भिएसटी एसटी फर्ममा चाहिँ गिनुन लाउनु पर्ने, यहाँ चाहिँ पास्ट टेन्सको प्रत्यय लाएर चाहिँ यहाँ गिनुनसँग जोडिरहेछ। यो हेचिमान पछाडि बनाइसकेको छ, यो बनाइसकेपछि यो अगाडिपट्टि चाहिँ पास्ट टेन्सको प्रत्ययहरू चाहिँ लाउनु पर्दैन। त्यही कुरा चाहिँ भनेको छ। यो अघि हामीले चर्चा गरेको पनि कुरा हो हैन। यो यहाँनिर हेचिमान बनाएको कारणले गर्दाखेरि यो सेन्टेन्स चाहिँ मिस्टेक भएको। हागिनुन हेचिमान भन्नुपर्ने हैन। हागिनुन हेचिमान ओरे हाजिनुन आनासुब्निदा भनेर भन्यो। अझै छुक्कुरुल हागिनुन हेचिमान, हिजो फुटबल खेले तापनि हैन, खेले तापनि ओरे धेरै समय चाहिँ हाजिनुन आनासुब्निदा धेरै समय चाहिँ खेलिएन, खेलिन भनेर चाहिँ भनिरहेछ। यसरी चाहिँ यो हेचिमान बनाइसकेपछि अगाडिपट्टि चाहिँ पास्ट टेन्सको प्रत्ययहरू चाहिँ प्रयोग गर्नु हुँदैन, गर्यो भनेदेखि के हुन्छ, गलत हुन्छ भन्ने चाहिँ यहाँनिर हामीलाई सिकाएको थियो। त्यसपछि फिगोहे फल्कायो तुलना गरी हेरौँ भनेर जिमान र गिनुन हाजिमानलाई चाहिँ यहाँ प्रयोग गरेको छ। झन्डै झन्डै उस्तै अर्थ दिने हाम्रो यो जिमान भन्ने जुन टर्म छ र यो गिनुन हाजिमान, यसमा पनि यो जिमान आउने भएको कारणले गर्दाखेरि चाहिँ यो दुईटामा चाहिँ के फरक छ भनेर चाहिँ यहाँनिर कम्पेयर गरेर देखाएको छ। यसलाई हेरौँ। जिमानको पहिलो कुरा लेखेको छ, अगाडिको खण्ड र पछाडिको खण्डको कर्ता फरक हुन सक्छन्। जसमा जिमान प्रयोग गरिन्छ त्यसमा चाहिँ अगाडिको खण्ड भनेको वाक्यको अगाडिको खण्ड र पछाडिको खण्डको कर्ता चाहिँ फरक हुन सक्छन्। जस्तै अन्निनुन खिगा खुजिमान थोङसेङुन खिगा चागायो, दिदीको उचाइ ठुलो छ तर पनि अथवा भए तापनि, ठुलो भए तापनि भाइको उचाइ सानो छ, तर पनि अथवा भए तापनि जे पनि युज गर्न सक्छौँ हामीले यसमा हैन। दिदीको उचाइ ठुलो भए तापनि भाइको उचाइ सानो छ, दिदीको उचाइ ठुलो छ तर पनि भाइको उचाइ सानो छ भनेर यसरी दिदी र भाइ दुईटा कर्ता चाहिँ आइरहेछ। पहिलो खण्डमा दिदी आइरहेछ, दोस्रो खण्डमा भाइ भनेर कर्ता फरक आइरहेछ। तर हाम्रो यो अहिले पढिरहेको गिनुन हाजिमानमा चाहिँ अगाडिको खण्ड र पछाडिको खण्डमा कर्ता उही हुनुपर्छ। कर्ता फरक भयो भनेदेखि चाहिँ के हुन्छ, गलत हुन्छ। अन्निनुन खिगा खुगिनुन खुजिमान थोङसेङुन खिगा चागायो, यहाँनिर अन्नी आयो, यहाँनिर थोङसेङ आयो हैन। यसरी चाहिँ हामीले यो गिनुन जिमान यो जुन टर्म छ यो टर्मलाई चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ। गिनुन जिमान अथवा गिनुन हाजिमान यो दुईटै टर्मलाई चाहिँ हामीले यो अगाडि एउटा कर्ता पछाडिपट्टि फेरि त्यही सेन्टेन्समा चाहिँ अर्को कर्ता आयो भनेदेखि चाहिँ त्यसलाई प्रयोग गर्न सक्दैनौँ हैन। यस्तोमा चाहिँ प्रयोग गर्यो भने गलत हुन्छ। त्यसलाई चाहिँ फेरि त्यही जिमान प्रयोग गरेरै प्रयोग गर्नुपर्ने हुन्छ। अन्नी नुन खिगा खुजिमान थोङसेङुन खिगा चागायो, कर्ता फरक आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ, जिमानको प्रयोग गर्नुपर्ने हुन्छ। एउटा फरक त्यो भयो। त्यस पछाडि दोस्रो फरक भनेको चाहिँ साधारण तुलना वा विरोध देखाउँछ। जस्तै वन रुमी फ्यन हाजिमान छोम सिकुरवयो भन्यो हैन। यो वन रुम भनेको एउटै रुममा चाहिँ टोयलेट, बाथरुम, किचन सबै एट्याच भएको रुमलाई चाहिँ वन रुम भनिन्छ। त्यो रुम चाहिँ फ्यन हाजिमान चोम सिकुरवयो, अलिक हल्ला छ, हल्ला छ भनेर चाहिँ अलिकति त्यो शान्ति छैन, अलिकति नोइजी छ भनेर चाहिँ उसले भनिरहेछ हैन। यसमा चाहिँ साधारण तुलना वा विरोध देखाउँछ हैन। कि तुलना देखाउँछ कि चाहिँ उल्टो कुरा देखाउँछ, विरोध देखाउँछ हैन। वन रुमी फ्यन हाजिमान जिमानको प्रयोग गर्यो हैन, चोम सिकुरो, यसले चाहिँ तुलना र विरोधलाई देखाउँछ भनेदेखि यो गिनुन हाजिमानले चाहिँ पहिलो खण्डलाई चाहिँ स्वीकारेको देखाउँछ। जस्तै यसमा चाहिँ के हुन्छ भनेदेखि पहिलेको कुरालाई भनेको पहिलो खण्डको कुरालाई स्वीकार्दै त्यसपछि अरू विपरीत कुरा जोड्न प्रयोग गरिन्छ। जस्तै वन रुमी फ्यन हागिनुन हाजिमान, त्यो वन रुम चाहिँ सजिलो भए तापनि भनेको यो सजिलो चाहिँ हुन्छ है भनेर चाहिँ स्वीकारेको हो के। त्यो माथिपट्टि चाहिँ सिम्पली यहाँनिर जुन भनेको छ यो वन रुमी फ्यन हाजिमान जुन भनेको छ यसमा चाहिँ कुनै पनि भाव छैन, यो चाहिँ केवल तुलना गर्नको लागि मात्र भनिरहेछ। यो स्वीकारेको भाव चाहिँ यसमा देखिँदैन भनेदेखि जुन यो हाम्रो यो अहिले पढिरहेको टर्म छ यो फ्यन हागिनुन हाजिमान जुन छ यो गिनुन जिमान प्रयोग गरेर चाहिँ जुन भनिरहेछ यो भन्दाखेरि चाहिँ यो रुम सजिलो भएको कुरा चाहिँ आफूले स्वीकारेको, यो चाहिँ ठिक भएको कुरो चाहिँ उसले स्वीकारेको, यो तुलना गर्नको लागि मात्र भनेको कुरा चाहिँ मानिँदैन, यो चाहिँ उसले चाहिँ स्वीकारेको मानिन्छ हैन। पहिलेको कुरालाई स्वीकार्दै त्यसपछि अरू विपरीत कुरा जोड्न प्रयोग गरिन्छ। हाजिमान चोम सिकुरो भयो, रुम सजिलो भए तापनि अलि होहल्ला छ, अलि नोइजी छ भनेर चाहिँ भनिरहेछ। यही दुईटा फरक हो। यो दुईटामा सब्जेक्ट चाहिँ जिमानमा फरक पर्न सक्छ, तर हाम्रो यो गिनुन हाजिमान अथवा गिनुन जिमानमा चाहिँ सब्जेक्ट पहिलो खण्ड र दोस्रो खण्डमा एउटै हुनुपर्छ भनेदेखि यो गिनुन हाजिमान अथवा गिनुन जिमानमा चाहिँ पहिलो खण्डको कुरालाई चाहिँ स्वीकार गरेको हुन्छ र दोस्रो खण्डमा चाहिँ विपरीत कुरा जोड्न अथवा विपरीत धारणा चाहिँ जनाउनको लागि प्रयोग गरिन्थ्यो भनेदेखि यो जिमानमा चाहिँ केवल विरोधी कुरा जनाउन अथवा तुलना गर्नको लागि चाहिँ प्रयोग गरेको हुन्छ। त्यो अगाडिको कुरालाई चाहिँ उसले चाहिँ स्वीकारेको हुँदैन हैन। त्यो तरिकाको भाव चाहिँ देखाउँछ। यसको यति नै थियो। यो टपिक पनि सकेछ। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। च्यानल सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुलाई यस्तै कोरियन ल्याङ्ग्वेज सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ मनपर्छ भनेदेखि सब्सक्राइब गर्नु भनेदेखि अझै धेरै चिजहरू चाहिँ बिस्तारै आउँदै गर्नेछन्। ग्रामर सिरिज चाहिँ अहिले हाम्रो चलिरहेछ। यो सिरिज कम्प्लिट भइसकेपछि फेरि बिस्तारै अरू अरू सिरिजहरू पनि चलाउँदै गर्नेछु। हस्त यति भन्दै भिडियो हेरिदिनु भयो, हजुरको समय शुभ रहोस्। हस्त 감사합니다।